ल साथीहरू, अहिले भने चाहिँ हामी यहाँ आइपुगिसक्यौँ। वाउ, कति राम्रो मयुर, कति सेतो। अरे ह्याप्पी के हो? ओइ, सानो मान्छे पनि उहाँ ए गर्दैछ। आमा, घाँस खायो? हाई भन्नु। साक्षात कहाँ जाने आज?
हामी कहाँ गएको भन्नु त? भन्नु नि, इङ्ग्लिसबाट भन्नु न।
डरैले हो साह्रो बामी सरेको। फोटोहरू खिच्नु, फोटो खिचौँ न नि एक खेप। Wow, beautiful. गुफाभित्र छिरिँदैछ है साथी हो, कता कता। हेलो एभ्रिवान, छ्याचलो नमस्ते, welcome welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी यता घरदेखि अलिक पर 45 मिनटको बाटो चाहिँ जाँदैछौँ। अब एक्ज्याक्टली मलाई त्यो ठाउँको नाम थाहा भएन। मेरो देवर देउरानीहरूले चाहिँ अब जाउँ न भनेर चाहिँ यहाँ हामी जाँदैछौँ। उनीहरू चाहिँ अलिक अगाडि छ, हामी चाहिँ अलिक यहाँ पछाडि छौँ, 5 मिनट पछाडि। र मेरो हस्बेन्ड यता अनि काका पछाडि हुनुहुन्छ, अनि मेरो छोरा त्यहाँ बसिरहेको छ, अनि मेरो श्रीमानज्यू यता ड्राइभ गर्दै। अनि आज चाहिँ हामी जाँदैछौँ। अब के कस्तो हुनेछ त्यहाँ चाहिँ अब खासै यस्तो ओडार जस्तो होइन, त्यहाँ अब भन्ने चाहिँ अब सुनेको, अब मलाई खासै चाहिँ अब एक्ज्याक्टली थाहा छैन होइन। अब कस्तो के छ हजुरहरूलाई म देखाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको ब्लग चाहिँ म सुरु गर्न गइरहेको छु। किप वाचिङ है त। आजको वेदर चाहिँ एकदमै घाम लागेर एकदमै
80 डिग्रीमा छ।
80 डिग्रीको 80% भनौँ न होइन, को घाम लागिरहेको छ, एकदमै गर्मी छ। कति राम्रो माथि आकाश पनि कति राम्रो होइन, उज्यालो निलो आकाशमा सेतो बादल लागेछ, कति राम्रो देखिरहेछ। अहिले चाहिँ हामी बाटोमा छौँ। साक्षेत, हाई, से हाई। खै माया गरेको इच्चो हातले खै त अनि माया गरेको। गुड जब। यता काका हुनुहुन्छ।
अघि यहाँ आइपुगेको थियो क्या।
कान्छाहरू होइन, अगाडि नै त्यो उनीहरू के अरे त्यो दुध किनेर चाहिँ अगाडि नै हिँडेको थियो होला नि त हामीभन्दा, किनभने घरबाट अब हामीभन्दा अगाडि नै निस्केको हो नि त, त्यही भएर होला। ल है, आजको वेदर चाहिँ दामी चाहिँ दामी, एकदमै घमाइलो छ, तर गर्मी चाहिँ अब एकदमै के बाहिर चाहिँ बसिसक्नु छैन। यो चाहिँ अमेरिकाको पेन्सिल्भेनिया हो, ह्यारिसबर्गदेखि नै उता पर कता जाँदैछौँ, लेनकास्टरको छेउ हो हामी जाँदै गरेको चाहिँ। र साथीहरू, अब यस्तै छ।
मिडल टाउन भन्नु।
मिडल टाउन ए। अब खासै ब्लगमा खासै बोल्नु नै आउँदैन है, बोल्ने त्यस्तो बानी छैन नि त, अब त्यही हो।
कोसिस गर्दैछु।
बोल्ने अब यसो प्रयास कोसिस चाहिँ गर्दैछु होइन, मिलाएर बुझिदिनु होला। ल अब हामी वहाँ पुगेर देखाउनेछौँ, हेर्दै गर्नु होला है त साथीहरू। ल साथीहरू, अहिले भने चाहिँ हामी यहाँ आइपुगिसक्यौँ। एकदमै शीतल पनि भइरहेछ अनि एकदमै घाम पनि लागिरहेछ बेला बेला है। ल, अब म हजुरहरूलाई यहाँको दृश्यहरू देखाउनेछु, कस्तो के हुनेछ। लु, हेर्दै गर्नु होला है त साथीहरू। ल आउनु, यता आउनु, यता आउनु।
May I have your attention, please? We are now ready for tour letter H. That's H as in Herman. If you have purchased tickets for tour letter H,
wow, कति राम्रो मयुर, कति सेतो मयुर नि।
Now, Lynette is shown down to the cavern by tour guide Chris. Once again, if you purchased tickets for tour letter H at 12 o'clock, make your way to the back porch now. Thank you and have a happy tour.
कति राम्रो मयुर हो, सेतो, कस्तो दामी। Are you happy?
Yeah.
ल, साक्षात खुसी। लु, गोठ पनि देखियो है यहाँ नेपालमा जस्तो। वाउ, के हो यो? टर्की हो के हो?
अँ, टर्की हो।
ओइ। हेलो टर्की भनेर। ल, यो चाहिँ टर्की हेर्नु होला साथीहरू। टर्की के अरे, टर्की खाने दिन पनि आउँछ नि त होइन, thanks गिभिङमा। नेपालको जस्तो बाख्राहरू। ए बोइस, ए बोइस, साक्षात। आमामा, सानो मान्छे पनि उहाँ ए गर्दैछ। आमामा, खुसी भइरहेछ। ल है, यस्तै छ यहाँको। पर पनि रहेछ गोठ नि।
Goat has a beard.
ए, हामी चाहिँ यहाँ घुम्दैछौँ। सानो भाइ हेर। हेलो सानो भाइ, के खायो गोठले? के खायो? आमा, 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 उफ्रेको बुरुक बुरुक बुरुक। घाँस खायो, पत्ता खायो, पत्ता पत्ता टिप्दै दिइरहेको छ, हेर्नु नि यिनीहरू। आमा, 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 सानो मान्छे कति उफ्लिएको हौ यो, सानो मान्छे कति उफ्लिएको। आमा, आमा, वा, गोठले खायो। उनीहरूले पत्ता टिप्दै दिइरहेको छ कि बुरुक उफ्रेको उफ्रेको। साथीहरू, अहिले चाहिँ हामी हाम्रो दिदीहरूलाई पर्खिरहेको छौँ। मेरो आमाजु दिदीहरू पनि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ दिदीहरूलाई। अब दिदीहरू आएपछि अनि हामी जान्छौँ। यता देउरानी भीमा, यता भीमाको मम्मी दिदी। आधी घन्टै हुन आँटिसक्यो पर्खेको पनि आइपुगेको छैन।
आधी घन्टा, 1 घन्टै भयो नि।
त्यही त। अलिअलि मेकअप गरेर आएको पनि सबै पग्लिन आँटिसक्यो।
दिदीहरू आइपुग्दैन।
माइलाले गरेछ कि।
ए ल, हेर्दै गर्नु होला साथीहरू, अहिले फेरि देखाउने छु। सो साथीहरू, अहिले चाहिँ हामी यहाँ टिकट काट्दैछौँ होइन, भित्र जानको लागि, गुफाभित्र पस्नको लागि काउन्टरमा छौँ। यता दिदी, भीमा।
With the same group, yeah?
Yeah, same group.
ल साथीहरू, अहिले हामी टिकट काट्दैछौँ। अब चाहिँ हामी जान लाग्दैछौँ, दिदीहरू आइपुग्नु भयो।
And again, there is two adults.
बाबै बसिरहेछ यहाँ। Let's go, Myron. अह।
Ice पानी। We are ready to go होइन, 1:30, 1:30मा चाहिँ हाम्रो टुर सुरु हुन्छ। So we are so excited to be there. मेरो सानो छोरा पनि धेरै एक्साइटेड छ।
अब चाहिँ हामी जाने बेला भयौँ। हाई भन्नु।
हाई।
साक्षात कहाँ जाने आज?
जाने।
कहाँ जाने तिमी? कहाँ आएको?
पार्क।
पार्क आएको? ओ, एनिमल्स हेर्न आएको भन न।
Let's go.
आलोक दादा।
आलोक दादा, टक गर्नु यहाँ।
लु, आलोक दादा हाई भन्नु।
हामी कहाँ गएको भन्नु त? भन्नु नि, इङ्ग्लिसबाट भन्नु नि नानीले चाहिँ। Where we going now?
कहाँ आएको?
कहाँ गएको भन्नु नि।
Where you coming?
Where you going now?
Where we going now?
भन्नु नि।
ला, त्यो भएर त्यही पो भन्छ।
गएको भन्नु नि, हामी टुरमा गएको भन्नु नि।
ल ल, भयो, ल त।
So first one, please. Okay, perfect.
नछुनु।
I know it's hard to tell where you are in relativity to the surface when we're down there.
ल, अहिले चाहिँ हामीलाई पुरा Orientation दिइरहेको छ होइन।
So I'm just going to point out some landmarks.
त्यो पानी
The first one is that tree over there in the parking lot. We're going to be 100 feet under that. And then the second one, which is right behind these trees, it's kind of hard to see from here, but is the brown house.
यो भाइको पानी होला।
We'll get a better glimpse of it after we get over there.
किन बोक्नु पानी?
Perfect.
So water not allowed?
Water, as long as you can carry it with you, or you can leave it at the entrance with you, just don't drink it.
ल, अब चाहिँ बाटो लाग्यो होइन। अब चाहिँ हाम्रो सबैजना
यो पानी त भाइको पो होला।
हाम्रो ग्रुपहरू अब बाटो लाग्दैछ। हेलो सानो भाइ। भाइलाई हेर्नु दाजु।
अगाडि जानु।
तिमी कहाँनिर केटाकेटी
ल, अब भने चाहिँ साथीहरू, हामी गुफातिर जाँदैछौँ।
सानो केटा हो। 7 feet. ए क्यारेक्टर पक्राइ, पुचीलाई पक्रेर लड्छ।
ए लड्छ हौ, उकालो छ।
I know If you want to leave it right
यहाँ आऊ, यहाँ आऊ।
Yeah.
here, it is gonna
Yes, sure.
साक्षात यहाँ आऊ।
That's it.
लड्छ त्यहाँ आइज।
That's it. Your hand.
एकछिन हौ माइरन, एकछिन माइक आउँदैछ। माइरन, वेट गर्नु।
हँ?
माइरन, तिमी के गर्?
अब एकछिन पर्ख्यौँ न भीमालाई।
So
हाम्रो भीमाले चाहिँ मोबाइल छोडेछ, अनि त्यही भएर लिने जान्छ। हामी चाहिँ पर्खिरहेको छौँ।
Boys. Let's go.
एकछिन भनेको छ है, वेट गर्नु।
Wait guys, wait.
यहाँ आइज।
साक्षात जानु हुँदैन ल, एकछिन पर्खिनु ल। छ्यामा आउनुहुन्छ अनि जानुपर्छ है। सबैजना भीमाको वेट गर्दैछौँ।
Wait, wait. Wait. I can do it.
एकदमै गर्मी छ साथीहरू।
छोरी छ सबैले।
No, I can walk like this. I can be safe.
सब।
साक्षात।
साक्षात बाबासँग हिँड, लड्छ। के हुँदैन हौ।
माइरन त बामे सर्दै हिँड्छ त अनि।
माइरन, छिटो आइज।
Mommy, Baba, Baba, is there animals there? Yeah.
ल, सबैजना तल पुगिसकेको छ, हामी चाहिँ अलिक पछाडि छौँ।
Bye.
डरैले हो साह्रो बामे सरेको।
है।
माइरन नि, ओ my God, औ भान्जा के साह्रो हौ यस्तो।
माइरन, छिटो आइज।
डर लाग्यो?
Baba, don't.
केही हुँदैन।
केही हुँदैन।
यसो गर्नु यहाँ।
बामे सरिरहेछ।
छिटो आइज माइरन।
Why do you kick him?
अलिक भिड भिड रहेछ नि त केटाकेटीसँग चाहिँ, अब अलिक बच्चाहरूसँग चाहिँ अलिक डरै हुने रहेछ।
Don't kick him. And you don't.
बाबा भन्दैछ हाम्रो सानो फुच्चेले चाहिँ। ल, सायद यो भित्र पस्नुपर्ने होला।
यहाँभित्र जाने हो नि त हामी। यहाँभित्र।
ल, सबैजना अब यहाँ फोटोहरू खिच्नु ओर्नु। फोटो खिचौँ न नि एक खेप। ल ल साथीहरू, अहिले भने चाहिँ हामी गुफाभित्र प्रवेश गरिसकेको छौँ। एकदमै राम्रो, कस्तो मजाको गुफा रहेछ। आमाम, वा ब्युटिफुल। पुरा पानीहरू पनि चुने ठाउँ रहेछ यो चाहिँ त। यसरी भित्ता भित्तामा लाइटहरू पनि राखिएको।
कति राम्रो मजाको गुफा। यसरी हिन्दी मुभीहरूमा यस्तो देख्थ्यो नि त, यस्तो गुफाहरू, त्यस्तै लाइक त्यस्तै खालको क्या।
And now this part is called the Indian Ballroom. Right now we're right under the Brown House, which sits above 45 feet of rock, and this room is about 45 feet tall. So this was created millions of years ago, where two rivers actually flowed through here. The first one came from the northern canyon, and then the second one from the eastern canyon. These rivers ended up colliding here in the middle, where it caused a whirlpool, as you can see by the patterns in the ceiling, and then continued flowing down a couple of miles. In these caverns, you're going to see four types of rock structures. The first type is stalactites. So right above our heads, you'll see these white icicle-looking rocks. This biggest one in the middle is actually 300 to 500 years old. That's because 1 cubic inch only grows every 100 years. The biggest stalactite we have is this ear of corn. Some say it also looks like Marge Simpson's hair.
Video खिचिरहेको छु नि त मैले।
So we call this the blue stone room because if you look all around, there's a lot of blue limestone. That's mostly what the cavern is consisting of.
बाउ छोरा यता हेर्नु।
This is the driest room in the cavern.
भाइ साक्षी।
You might be like, "Well, I just walked through like a literal waterfall over there."
Hello.
Well, this part is actually drier because you can tell there isn't much rock formation. So when the European explorers first came in, they didn't have any lights installed by Mr. Beaver. They basically had to come through here in absolute darkness, and we're gonna experience that. In 3 seconds, I'm gonna be turning off all the lights in here. And try to move your hand in front of your face after I turn off the lights and see if you can see your hand. Try to have all phones and devices just turned off so we can experience this darkness. Or mushrooms, jellyfish, and the animals are my favorite from this wall of imagination. If we look up here, we have a mother owl with her baby owls. And then even an elephant with its trunk, a stomper, body, and tail. On top of the elephant, we have a walrus with its huge tusks. And then if we look over here, we have a little wedding bride. You might not see her legs, and that's actually because she's a mermaid, with her sparkly gown of flowstone. Also here, we have the biggest bunny ever. If we look to our left,
Oh my God.
its ear, another ear, one eye, and it's winking at us with its chubby cheeks and a nose. And you might be like, "Why is the bunny so big?" That's actually because the bunny went over to Chocolate World and Hershey Park and had one too many Hershey Kisses. So if you want to just scooch to the left, you want to come this way, and your group can go.
ल है, अब चाहिँ फेरि गुफाभित्र पसिँदैछ होइन, अर्को गुफातिर। पुरा साँघुरो रहेछ नि त। पुरा पानी चुहुँदो रहेछ।
गुफाभित्र छिरिँदैछ है साथी हो, कता कता चेप चेप रहेछ, यस्तो चेप रहेछ। भाइ, रङ गर्नु हुँदैन ल, आन्टीले कुर्छ है अहिले फेरि आन्टीले। Wow, you like it?
Why is it down, down, down?
कति राम्रो ढुङ्गाको।
Yeah, this one is also a dead end, but we're gonna be going deeper later, so we're just gonna talk a bit about this room first. You guys can fill in. And so they climbed from the Indian ballroom into this room with a rope. In this room, they found a little black box sitting right up there. And in that black box, they found a little vital 17 coins, with the oldest coin not even being dated, but from the Roman Empire with the face of Constantine on it. In addition,
पानी छ है, राम्रो हेरेर हिँड्नु। गुफाभित्र भित्र भित्र गएको गएकै छौँ, कहाँसम्म जान्छ।
Take some photos. And then I'm just gonna ask you guys to move up after you've taken photos.
Wait, wait, there is that, down there, is there meat?
Is there meat?
Yeah, it looks like a meat.
Meat, yeah, so there shouldn't be any meat down there, but I'm not sure.
Wow.
Are your flashlight working?
Yeah.
Oh, is there fish in here?
Is there what? Fish. Fish. There is no fish. There is microorganisms, but no fish.
No, no, no.
If you guys just want to inch up a bit more.
ल ल ल हौ, म हिँड्नु पऱ्यो नि त, यहाँ मान्छे हिँड्नु पऱ्यो नि त।
Thanks, guys.
You're welcome.
किन हामीलाई चाहिँ पठाएको?
No, we're gonna go out into the Indian ballroom.
Okay, are we going to water?
No, we're really not.
अब जानु अरे?
होला।
ल दादा आऊ।
यहाँ, यहाँ, लड्छ हौ। लड्छ भाइ।
ल साथीहरू, अहिले भने चाहिँ हामी डाँडातिर चढ्दैछौँ। अघि चाहिँ तल थियौँ। यता अर्को टोली आउँदैछ। साक्षी, ए, माइरन, बाटो छोडिदियो है। अब निकाल्छ होला नि त अनि।
अघि आउँदा यताबाट गयो नि त हामी। अब यो बाटो।
Do you need help?
If you can see, it really onto the rock. Very protected and is only 6 inches deep when it's at its deepest. If you see where that dark rock meets the light rock, that's normally where it's built.
यता हेर। यता हेर। Hands down. यता हेर्न हौ। Happy happy उता मम्मीलाई।
And so this mirror lake.
ल साथीहरू, अब भने चाहिँ हामी निक्लिने बेला हुन आँट्यो गुफाबाट।
And if you like, you can touch that bit. That's how all rock formations feel like. Right on the railing.
Okay, thank you. Okay.
ए, कति कराएको?
Ask to her. Oh my God, को लड्यो? ओ भान्जा। फेरि ओह्रालो झर्दैछ।
Start heading down this way.
Heading down.
Yeah. That's not a tree, that's a
चिप्लेर लड्ला नि डढ्ने केटाकेटी। हाम्रो नि अघि एकखेप लड्यो नि फुच्चे। ओइ साक्छ के ल। साथीहरू, अहिले भने चाहिँ हामी उकालो चढ्दैछौँ। हजुर। ए हो त रहेछ त नि। अनि यो के अरे उयो त नि हामी माथि हिँडेको मुनि पो रहेछ त नि त्यो गुफा त।
हो त।
थामेकै हो नि। साथीहरू, उकालो चढेर हुरुक्कै भयो त नि।
कति मान्छे अझै।
राम्रो रहेछ गुफा, एकदमै राम्रो। पानी पनि भित्र पानी पनि रहेछ। ल, हाम्रो टोलीहरू चाहिँ यहाँ बिसाएर बसिरहेको अवस्था। साक्षात गल्यो यो टायर। साक्षात यता हेर्नु, टायर भयो। You guys tired? Feeling tired?
मान्छे के भन्ने?
अँ। हे, यता उता त मेन चुमचुमे त। आइ आयुष, चुमुक चुमुक चुमचुमे सन्तान।
I don't have it here.
ल, सबैजना बिसाएको अवस्था। हाम्रो टोलीहरू हल्ला गर।
आइसक्रिम सपमा जानु पर्दैन त आइसक्रिम खानु लागि।
ल, हाम्रो हल्ला गर्ने टोली चाहिँ यही हो सबै।
Aluk, yeah, here. Aluk.
हल्ला गर्ने टोली।
हाम्रो हल्ला गर्ने टोली अब।
तिनीहरूको पैसा दिनमा कमाउँदो रहेछ 5, 4, 5।
हजुर।
त्यही त। गर्मीले।
No, you just cancel it. You cancel.
अब फेरि अर्को टोली आउँदैछ उता।
त्यसले त्यो गाडी पठाउँछ।
अर्को टोली यता आउँदैछ।
Ice cream.
हाम्रो घर हुन्छ। कपाल उडाएर।
मम्मी, जानु, गाडीमा बस्दै गर्नु, गाडीमा बस्दै गर्नु।
ल, अब चाहिँ एउटा टिकटक बनाउनु पर्यो भन्दैछौँ हामीहरू। ल साथीहरू, हेर्दै गर्नु। सो साथीहरू, अहिले भने चाहिँ हामी घरतिर लाग्यौँ। गुफा घुमिसकेर, गुफा डुलिसकेर घरतिर जाँदैछौँ, बाटोमा छौँ। एकदमै राम्रो रहेछ गुफा है। म पनि पहिलो, सायद हामी फ्यामिली नै अब सबैजना नै पहिलोचोटि आएको हो यो गुफामा। अब के अरे, त्यति साह्रो अब त्यस्तो धेरै टाढा चाहिँ होइन, होइन।
Railroad crossing ahead.
त्यस्तै 45 मिनटको बाटो हो घरदेखि गाडीमा। अनि घुमेर चाहिँ अब एकछिन बसेर अब फोटो चाहिँ खासै त्यो भित्र अब त्यस्तो फोटो खिच्ने होइन, अब टाइम अलिक हुँदैन नि त। अब त्यहाँ अब भिजिट गराइरहेको हुन्छ। अनि अब अँध्यारोमा त्यस्तो साह्रो फोटो नि खिच्न अब खासै पाइएन। यसो एक दुईवटा फोटो खिच्यौँ अनि त्यहाँदेखि भिडियोहरू गरेको छौँ। अनि हेर्नु होला अब कस्तो के लाग्छ, कमेन्ट गर्नु होला कस्तो के लाग्यो होइन भन्दै अब आजको भ्लग चाहिँ म एन्ड गर्न गइरहेको छु। फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। अनि मेरो छिटै नै अब मेरो एउटा नयाँ गीत आउँदैछ। अब सायद यही हप्ता बुधबार चाहिँ रिलिज हुँदैछ। सबैजनाले हेरिदिनु होला र माया गरिदिनु होला। मन परेमा अब लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै अब आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye, see you next vlog.